झन्डै 2/3 बहुमतको सरकारको निर्णय, प्रक्रिया र पहिलो नीति तथा कार्यक्रमप्रति विपक्षी दलले मात्र नभई सत्तारूढ सांसदले नै असन्तुष्टि जनाउन थालेका छन्। सत्तारूढ दलका केही नेता तथा सांसदहरूले नीति तथा कार्यक्रमले जनताको समस्यालाई समेट्न नसकेको भन्दै आलोचना गर्न थालेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बजेटका प्राथमिकतामाथिको छलफलमा रास्वपाका सांसद अमरेश कुमार सिंहले विकासका ठूला गफ र सपनाका पोकाहरू बाँडिएको नीति तथा कार्यक्रममा जनताको दुःख र भुइँमान्छेका समस्या कतै नअटाएको भन्दै आक्रोश पोखे। उनले मध्य प्रदेशका लागि केही नपरेको भन्दै नीति तथा कार्यक्रम कुनै पनि हालतमा स्वीकार्य नहुने बताए।
विनियोजन पढ्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखेका छैन। यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अनुहार, मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। उसको लागि यो संजोगले अर्थमन्त्री बुढानीलकण्ठ स्कुलको पढेको, एउटा पनि आवासीय विद्यालयको कल्पना पनि गरिरहेको छैन। त्यहाँ आवासीय विद्यालय नभइकन, आवासीय कलेज नभइकन, आवासीय युनिभर्सिटी नभइकन देशमा शिक्षाको विकास गर्न सक्दैन। त्यो खोक्ला नारा मात्र हो।
सिंहले 2/3 नजिकको सरकारले 35 वर्षदेखिको परम्परा तोड्ने नाममा संसदको औचित्य समाप्त हुने कार्य गर्न नहुने समेत बताए। बजेटका प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्री उपस्थित नभएकोमा पनि उनले आक्रोश व्यक्त गरे।
20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ? न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो।
प्रतिपक्ष दलहरूले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेकै दिन कर्मकाण्डी मात्रै भएको भन्दै आलोचना गरेका थिए। तर सत्तापक्षका सांसदले समेत सरकारको निर्णय, प्रक्रिया र नीति तथा कार्यक्रममा असन्तुष्टि पोखेपछि प्रतिपक्षको बोलीमा बल पुगेको छ। बजेटका प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्री नआएपछि प्रतिपक्षी दलका सांसदहरूले सरकारले 2/3 दम्ब देखाएर सांसदहरूलाई हेपेको आरोप लगाए।
जुन परम्परा थितिलाई म त्यसलाई बदल्न चाहन्न। किन चाहन्न? यहाँ हेप्नु भयो क्या, मैले अस्ति पनि भनेको नि त, प्रधानमन्त्री नआउने, अर्थमन्त्री नआउने, अब तपाईँ पनि आएन भने यहाँ कसले सभा सञ्चालन गर्छ? गम्भीर प्रश्न बनिसक्यो। अब प्रतिपक्षलाई दिनुहोस्, हामी चलाउँछौँ यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ। तै प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बल्दै बल्दिनँ। हेर्नुहोस्।
35 वर्षका कमी कमजोरी सुधार्ने बहानामा संसदको औचित्य नै समाप्त पार्न खोजिए त्यो संसदीय व्यवस्थाकै लागि आत्मघाती हुनेछ। आफ्नै सांसदहरूको असन्तुष्टिले बालुवाटारलाई कति बिउझ्याउँछ त्यो भने बजेट आउँदासम्म देखिने नै छ। आफ्नै पार्टीबाट समेत आलोचना हुन थालेपछि कतिपयले 2/3 जग बाहिरबाट जति बलियो देखिएको छ भित्रभित्र त्यति नै मक्किँदै गइरहेको विश्लेषण गर्न थालेका छन्। एभी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।